केटाहरू पनि छन् है।
ह्याप्पी बर्थडेको गीत।
म है नि त। ओ मोबाइल के छ?
ताली त म त बजाउनै बिर्सेँ त,
तिमीहरू पढाउँछ है। मुसुक्का जस्तो। मुसुक्का। मुसुक्का है।
राम्रो काम गरेँ फेरि।
बिहान काम त गर्छु कि।
तँलाई क्यामेराम्यान भनेर बोलाएको नि।
बिहान काम गरिदिन्छु, टेन्सन नलिया।
तँलाई क्यामेरा फोटो खिच्न भनेर बोलाएको नि।
फोटो कस्तो खाले बिहान कहाँको खुट्टेको? खुट्टा पनि निकालिदिन्छु। मुखो पनि निकाल्छु। बिचको मान्छेको निकालिदिएछु। म चाहिँ सान्छु त। त्यो हेर्ने हो, कुन चाहिँ राम्रो छ भन्ने हेर्ने हो।
ह्याप्पी बर्थडेको गीत बजाउँदै।
नाम छ नि त सर।
तिमी के खान्छौ?
बर्थडेको केक छ नि त।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday in the sun from tonight. Happy birthday to you. Happy birthday to you.
यो सानो बनाएको।
Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday in the sun from tonight. Happy birthday to you. Happy birthday to you.
आज मिति 2081 साल 6 महिना असोज 17 गतेको सुजन्मदिनको अवसर पारेर हाम्रो पारिजात परिवारको होल टिम यस अपाङ्ग सरोकार केन्द्रमा उपस्थित भएर भव्य रूपमा हाम्रो कार्यक्रम सम्पन्न भइसकेको छ र यसै लगतै हाम्रो केक काट्ने कार्यक्रम अनि सम्पन्न भइसकेको छ। आजका यस कार्यक्रमका प्रमुख अतिथि ज्यू हाम्रो पारिजात परिवार टिमको अध्यक्षतामा हाम्रो श्री भावना कार्कीज्यूलाई म आफ्नो अतिथिको सिट आसन गरिदिनु हुन अनुरोध गर्दछौँ। यसै क्रममा हाम्रा पारिजात परिवारका सम्पूर्ण हाम्रो होल टिमलाई आफ्नो आफ्नो यथास्थितिबाट अतिथिको सिट आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। सम्पूर्णलाई टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यसै क्रममा हाम्रो आज जन्मदिन विशेष हाम्रो यसै अपाङ्ग सरोकार केन्द्रमा भलो चिताउने हाम्रो पारिजात परिवार टिमकी समाजसेवी व्यक्तित्व जो श्री भावना कार्कीज्यूको भव्य रूपमा आज जन्मदिन यस अपाङ्ग सरोकार केन्द्रमा सम्पन्न भएको घोषणा गर्दछौँ। सँगै हाम्रा लाइभमा हेरिरहनुहुने, विदेशमा रहनुहुने, छरिएर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीकोलाई पनि हामी विशेष विशेष यस अपाङ्ग सरोकार केन्द्रको तर्फबाट हामी उहाँहरूलाई सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यसै क्रममा हाम्रो भावना कार्की छेत्रीज्यूलाई आज यस अपाङ्ग सरोकार केन्द्रमा विगत लामो समयदेखि हामीलाई सेवा गर्दै आउनुभएको छ। यसै क्रममा उहाँको यो सहयोगको अपेक्षा, उहाँको यो सहयोगको उच्च सम्मान गर्दै उहाँलाई हामी केही सम्मान पत्र दिने आज हामी जमर्को गरेका छौँ। यस अपाङ्ग सरोकार केन्द्रमा उहाँले विगत लामो समयदेखि हामीलाई उहाँको साथको सपोर्टको खाँचो परेकोले उहाँले हाम्रा जुन यिनी अशक्त अपाङ्गता भाइ बहिनीको पीडा दुःख र मर्कालाई बुझ्दै हामीलाई प्रत्येक महिनामा उहाँले सहयोग गर्दै आउनुभएको आज विगत 2 वर्ष झन्डै गर्न लाग्यो। हाम्रो पारिजात परिवार टिमकी समाजसेवी व्यक्तित्व जो आज उहाँको जन्मदिनको उपलक्ष्य पारेर यस अपाङ्ग सरोकार केन्द्रमा फेरि पनि उहाँको टिम भव्य रूपमा यहाँ उपस्थित हुनु भइसकेको छ र हामीले उहाँको जन्मदिनको उपलक्ष्यमा सम्पूर्ण कार्यक्रमहरू केक काट्ने सम्पूर्ण कार्यक्रमहरू उहाँहरूलाई भव्य रूपमा सम्पन्न भइरहेको यहाँहरूप्रतिमा घोषणा गर्न चाहन्छु। यसै क्रममा अब हाम्रो कार्यक्रम लगतै हाम्रो समाजसेवी व्यक्तित्व भावना कार्कीज्यूलाई हामी सम्मान पत्र दिने घोषणा गर्दै यसै अपाङ्ग सरोकार केन्द्रका अध्यक्ष तेजेन्द्र गिरीज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ। धेरै आफ्नो कामको बाधा राखेर हाम्रो हिजोदेखि हामीले अपेक्षा गरिरहेका थियौँ, हाम्रो लागि भलो चाहने, हाम्रै सधैँ पोजिटिभ रहेर काम गरिदिनु हुने परदेखि क्यामेराबाट हामीलाई धेरै आफ्नो कामलाई पछाडि राख्दै विभिन्न समयको बावजुद पनि उहाँहरू जय होस् टेलिभिजनलाई म अपाङ्ग सरोकार केन्द्रको कोषाध्यक्षको तर्फबाट अपाङ्ग सरोकार केन्द्रको सम्पूर्ण भाइ बहिनीको टिमबाट म सम्झिन चाहन्छु हाम्रो गुरुलाई अनि पर क्यामेराबाट हेरिरहनुहुने हाम्रो अतिथि व्यक्तित्वहरूलाई आज हाम्रो यो दुःखलाई व्यक्त गर्दै र उहाँ हाम्रो जुन उहाँहरूलाई हामीले अपेक्षा गरेका थियौँ, हाम्रो यो अपेक्षालाई सम्मान गर्दै उहाँहरू धेरै टाढाबाट आउनुभएको छ। जय होस्, जय होस् नामै कति काफी छ कि सबैको जय चाहन्छ जय होस् टेलिभिजनले। यो जय होस् टेलिभिजनलाई पनि विशेष धन्यवाद दिँदै आज सम्पूर्ण हाम्रा पारिजात परिवार टिमलाई पनि म आज उहाँको सिङ्गो होल टिमलाई हामी सम्मान पत्र दिने कार्यक्रम गरेका छौँ। किनभने उहाँहरूले हाम्रा यस्ता दुखित अपाङ्गता व्यक्तिहरूले जो सरकारले गर्ने काम उहाँहरूले आफ्नो निर्वाह गर्नुभएको छ। हाम्रो साथ र सपोर्टलाई र खुसीका कारण आज भावना कार्कीज्यूको शुद्ध जन्मदिनको सामान पत्र दिने कार्यक्रम यसै सरकार केन्द्रका अध्यक्ष तेजेन्द्र गिरीज्यूबाट, यसै अपाङ्ग सरकार केन्द्रका उपाध्यक्ष क्षेत्रबहादुर खत्रीज्यू पनि अगाडि आइदिनु हुन अनुरोध गर्छौँ। भूप अध्यक्ष माया भूषालज्यूलाई पनि अगाडि आएर हामी भव्य रूपमा हाम्रो समाजसेवी हाम्रो साथ सपोर्ट दिनुहुने, दुःखमा पनि हामीलाई हात दिने यो यस्ता व्यक्तिहरूलाई सरकारले यसरी हामी अझै केही खुसीले बाँड्न चाहन्थ्यौँ होला, तर यसै तपाईँहरू अगाडि आएर हाम्रो भावना कार्कीज्यूलाई
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
हाम्रो यो 2-3 दिन अगाडि मात्रै हामीलाई उहाँले पनि भव्य रूपमा हामीलाई जन्मदिनको धेरै बाहिर देशबाट आएर हामीलाई जन्मदिन यसै अपाङ्ग सरकार केन्द्रमा सम्पन्न गर्नुभएको थियो, हामीलाई सहयोग गर्नुभएको थियो। हाम्रो आशिष सरलाई पनि अगाडि आइदिनु हुन हामी
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, and the star from tonight. Happy birthday to you.
अन्य सम्पूर्ण आफ्नो आफ्नो अगाडि आएर खाता लगाइदिनु हुनेछ। सबै क्रमबद्ध रूपमा अगाडि आइदिनु होला। हाम्रो अस्ति उहाँ पनि हाम्रो निम्ति एकदमै सदाबार उहाँहरू आइरहनुहुन्छ, उहाँहरूको टिम, उहाँलाई पनि गर्व हृदयदेखि सम्मान गर्छौँ। हाम्रो मिसको नाम मलाई थाहा भएन, उहाँलाई विशेष धन्यवाद। हजुर पनि अगाडि आइदिनु होला, सम्पूर्ण क्रमबद्ध रूपले अगाडि आइदिनु हुनेछ। हाम्रो विशेष आज समाजसेवी व्यक्तित्व भावना कार्कीज्यूको भाउजू हुनु रहेछ, उहाँलाई पनि हामी सम्मान गर्नेछौँ। सदा हाम्रो लागि सदाबार हामीलाई सहयोग गर्नुहुने
Happy birthday to you. Happy birthday, dear Samuel. Happy birthday to you.
हाम्रो मिसलाई पनि हाम्रो खाता लगाइदिएर सबैले तालिमले जोरदार सहयोग गरौँ। हाम्रो जय होस् टेलिभिजनको, अझै जय होस्।
छाइरहोस्, सफलताले हर कदम चुमोस्, उज्यालो त्यो मुहार हाँसो ओठमा, जीवनभर तिमीले पाइरहोस्। अँध्यारो यो संसारमा जुन तारा चम्के झैँ, अँध्यारो यो संसारमा जुन तारा चम्के झैँ, सधैँ तिमी चम्किरहोस्, आहा, सधैँ तिमी
हाम्रो सामान पत्र भव्य रूपमा हामीले स्वागत गर्नेछौँ। सम्पूर्ण साथीहरूले तालिमका साथ सबैले जोरदार तालिमले साथ दिनुहुनेछ। विगत लामो समयदेखि हाम्रो मायाको चिनो जो पारिजात सिंहको होल टिमलाई आज यस अपाङ्ग सरकार केन्द्रले सम्मान पत्र
मनमा।
उहाँहरूलाई हस्तान्तरण गर्ने जमर्को गरेर हामी तयार छौँ।
उहाँहरू सम्पूर्ण अगाडि आएर हाम्रो मायाको चिनो, हाम्रा लागि उहाँहरू सधैँ सपोर्ट मायाका उहाँहरूले सहयोग गर्दै विगत लामो समयदेखि हामीलाई हाम्रा रोएका आँसु पोछिदिने हाम्रो बलियो खम्बा समाजसेवी भावना कार्की लगायतको उहाँको सिङ्गो होल टिमलाई हामी सम्मानपत्र दिँदै हामीले यो जमर्को गरिरहेका छौँ। उहाँहरूलाई सम्पूर्णले तालिमले स्वागत गर्नु। सम्पूर्णको उहाँहरूलाई हामीले मायाको चिनो उहाँहरूलाई हस्तान्तरण गरिसकेका छौँ। उहाँहरूको अबका विगतका दिनमा पनि उहाँहरूको सहयोगको अपेक्षा गर्दै यो सम्मानपत्र हाम्रो सरोकार केन्द्रको टिमले सिङ्गो होल टिमको तर्फबाट हामीलाई पारिजात परिवारलाई हामीले हस्तान्तरण गरेका छौँ भन्दै म केही शब्दहरू हाम्रो यसै अपाङ्ग सरोकार केन्द्रका अध्यक्ष राजेन्द्र गिरीज्यूले बोलिदिनुहुनेछ भन्दै म कार्यक्रम केही विशेष अझै म अपाङ्ग सरोकार केन्द्रको कोषाध्यक्षको तर्फबाट धन्यवाद दिँदै यहाँहरूको मायाको चिनो हस्तान्तरण गरेको छु। हाम्रो धन्यवाद।
धन्यवाद। हाम्रो यस अपाङ्ग पारिजात अपाङ्ग सरोकार केन्द्रबाट पारिजात सिङ्गो टिमलाई आज एउटा मायाको चिनो हाम्रो संस्थाको तर्फबाट र भावना कार्की छेत्रीजीको जन्मदिनमा पारेर हामीले एउटा मायाको चिनो दिइसकेका छौँ र उहाँले विगतदेखि 2 वर्ष अगाडिदेखि नै हामीलाई अपाङ्ग भाइ बहिनीहरूलाई माया गर्दै आउनुहुन्छ र हाम्रो घाउ चोटमा मलमपट्टि लाउँदै आउनुभएको थियो र हामीले धेरै ठुलो त सम्मानपत्र हामीले दिन सकेका छैनौँ, किनभने एउटा यो नै सानो ठुलो सम्झेर हजुरले उहाँले स्वीकारिसक्नु भएको छ र आगामी दिनमा पनि हामीलाई यसै गरी जन्मदिनमा हरेक क्षणमा हामीलाई उहाँले साथ दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र हाम्रो घाउ चोटमा मलमपट्टि लाउनुहुन्छ भन्ने हामीले धेरै आशा लिएका छौँ र किनभने विगतदेखि हाम्रा दिदीले मेरा भाइ बहिनीहरू भोको छन् कि नाङ्गो छन् कि भनेर बेला बेलामा आएर हामीलाई साथ र सहयोग दिँदै रहनु भएको थियो र त्यही साथ र सहयोग दिएकै अवस्थामा हामीले एउटा मायाको चिनो हामीले भावना कार्की छेत्रीको ज्यूको जन्मदिनको पारेर हामीले एउटा सानो मायाको चिनो दिउँ न त भनेर हाम्रो समितिमा सल्लाह गरेर हाम्रो समितिबाट पारित भएर हाम्रो माया भावना कार्की छेत्रीज्यूलाई हामीले मायाको चिनो दियौँ र आगामी दिनमा पनि हामीलाई यसै गरी माया गर्नुहोला र यसै माइकबाट भन्दैछु, आउँदै गरेको विजय दशमी तथा शुभ दीपावली र छठ पर्वको परिवार जात सम्पूर्णलाई शुभकामना हाम्रो अपाङ्ग सरोकार केन्द्रले टक्राउन छ र होलीको दिनमा पनि हाम्रो भावना दिदीले हामीलाई माया गर्नुहुन्छ भन्ने मैले धेरै आशा लिएँ र माया पनि गर्नुहुन्छ र हामीलाई ठेस लाग्दाखेरि हामीलाई भावना दिदीलाई दुख्ने र हामीलाई रोँदा भावना दिदीले धेरैचोटि आँसु पुसिदिने भएको हुनाले नै हामीले मायाको चिनो दियौँ र अरू त हाम्रो यसै संस्थाका कोषाध्यक्ष मोहन लालले मोहन भाइले भनिसकेको छ र त्यहाँभन्दा बाँकी समय पनि भइसकेको छ, समय धेरै लिन चाहन्न किनभने हाम्रा र अर्को पनि यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
दुःख पीडाले बाटो छोडुन्, हाँसो र खुसी साथी बनुन्, आँसु र रोदनले चिन्दिन शुभकामना जन्मदिनको खुसीको पल आगमनको शताब्दी लामो आयु बनो अजर अमर।
धन्यवाद। धन्यवाद। हेलो हेलो। धन्यवाद हाम्रो यसै अपाङ्ग सरोकार केन्द्रका अध्यक्षज्यूलाई। अब हाम्रो कार्यक्रम अन्तिम चरणमा आएको यहाँहरूलाई घोषणा गर्दै आजको यस विशेष औपचारिक कार्यक्रममा उपस्थित भएर हाम्रो पारिजात परिवार टिमले भव्य रूपमा यस अपाङ्ग सरोकार केन्द्रमा कार्यक्रम सम्पन्न गरिदिनु भएको छ र उहाँहरूलाई अझै पनि विशेष विशेष आउँदै गरेको दीपावली नवदुर्गा भवानीले यहाँहरूलाई रक्षा गर्नेछन् र विशेष हाम्रो जन्मदिनको उपलक्ष्यमा पारेर हाम्रो भाइ बहिनीहरूलाई भोजन लगायत अन्य कुराहरू पनि विगतमा सहयोग गर्दै आउनुहुने हाम्रो समाजसेवी, बुद्धिजीवी र एकदमै सहयोगी महान व्यक्तित्व भावना कार्कीज्यूलाई शुभकामना दिँदै दुर्गा भवानीले रक्षा गरून् नौदुर्गा माताले र आउँदै गरेको विजयादशमीको सुउपलक्ष्यमा यहाँलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै जन्मदिनको भूगोल शुभकामना छ भन्दै उहाँहरूको घर परिवारमा अझै सुख समृद्धि छाओस् र लक्ष्मी माताले रक्षा गरून् भन्दै अब सम्पूर्ण भाइ बहिनीहरूलाई उहाँले आफ्नै हातबाट भोजन गराइदिनु हुनेछ भन्ने घोषणा गर्दै अबको म कार्यक्रम सञ्चालक र यस अपाङ्ग सरोकार केन्द्रको कोषाध्यक्ष म मेरा दुई शब्द यहीँ विसर्जन गर्दै र हाम्रो जय होस् टेलिभिजनलाई विशेष हृदयदेखि धन्यवाद दिँदै यहाँ आएर हामीलाई सपोर्ट सहयोग गरिदिनु भयो भन्दै मेरा दुई शब्द।